उहाँको बिहे भएको हेर्न मन छ। अब त्यही त
कस्तो दामी क्वेसन एन्सर हो।
उहाँको बिहे भएको होइन, अनि अब मेरो त बिहे भइसक्यो होइन। त्यस पछाडि अब हामीलाई अब जोडी बने त हुन्थ्यो यिनीहरू दुईजनाको भन्दैन, उहाँहरूको मुख टाल्दिन मन छ होइन, किनकि क्यारेक्टरमा खोज्नुहोस् हामी जुगौ जुग त्यो क्यारेक्टरमा, तर बिहे गरिदिए सँगै बिहे गरे हुन्थ्यो, जोडी जम्थ्यो होइन।
हो एकदम
उहाँहरूको लागि चाहिँ उहाँको अनि उहाँको त्यो उहाँ सबैलाई जवाब मिल्दैन त, उहाँले बिहे गरेको अनि एउटा राम्रो ज्वाइँ पाएको हेर्न मन छ।
त्यो हाम्रो क्यारेक्टर हेरेर हो।
कहिले गर्ने त बिहेको तयारी? यसो हुन्छ नि, अब त गर्नुपर्छ भन्ने लाग्दैन?
Yes, good question.
होइन, अब त्यस्तो बिहे भन्ने कुरा खासमा यो मैले यति बेला गर्छु भनेर हुँदै हुन्न क्या। यो कुरा चाहिँ मैले यत्रो एज हुने बेलासम्म भोगेको भनौँ न, त्यो मलाई कहिल्यै बिहे गर्नु मन लागेन होइन। अब चाहिँ हुन्छ कि अरे कि होइन।
विवाह गर्नुहुन्छ कि प्रेम विवाह नै गर्नुहुन्छ?
प्रेम विवाह, प्रेम विवाह, प्रेम विवाह।
प्रेम विवाह राम्रो, प्रेम विवाह राम्रो हुन्छ, किनभने अब माघी चाहिँ त्यस्तो मान्छे चिनिँदैन नि त, हतपत। तपाईँहरू कस्तो मान्छे हो, लभै गरेर उहाँले इसारा गर्दै हुनुहुन्थ्यो, लभै गरेर चाहिँ बिहे गरेको राम्रो, बुझ्न पाइन्छ।
भनेको तपाईँ कसैसँग
प्रेममा हुनुपर्छ, सबै हुनुपर्छ।
छु भन्नुहोस् न, कहाँ हुनुपर्छ?
छु या छैन?
छैन।
अहिले त्यस्तो मैले केही पनि सोचेको छैन,
होइन, छु या छैन मात्रै।
अहिले केही पनि सोचेको छैन क्या मैले।
ए
हे तरिका क्वेसन
हुनेवाला सम्धि रिसाइसिन्छ के छ भन ए भन्नुहोस्।
रिसाइसिन्छ। अब बिस्तारै सोचेको छुइनँ अब कोसँग हुन्छ के हुन्छ, मान्छेले बिना प्लान भन्नु हुँदैन नि त।
तपाईँको बिहे हुन्छ कि अथवा अर्को गर्छ?
हुँदैन हुँदैन, नो प्लान छैन क्या अहिले प्लान।
हुँदैन?
म सबै भन्न मन लागेको छ मलाई, मुख चिलाएर भ्याउर्याउ भइसक्यो, के गर्नु?
अलिकति खुलाइदिनु त सर है।
होइन, होइन, तपाईँ
उहाँको दुईटा छोरा छ है, अब एउटा छोरी हेरौँ ल त। अब त्यसो मलाई बिहे
लु अब कहिले त प्लान, अब यही वर्ष हुन्छ अहिले?
हजुर। अनि छोरी बनाउँदाखेरि छोरै भयो भने जिम्मा कसले लिने? ज्योतिषलाई हेराएको छोरै हुन्छ अरे भन्छ फेरि है।
मैले त्यसरी होइन, अब फनी तरिकाले चाहिँ उहाँको छोरा छ दुईटा, अझ छोरी भइदियो तिनवटा हुन्छ भन्ने तरिकाले भनेको, एउटा रमाइलो।
आफू पनि छोरी।
होइन, मेरो पनि चाहना पनि हो, तर छोरी सबैलाई मनपर्छ नि त। छोरी घरको लक्ष्मी हो, छोरी भएको घर एकदमै उज्यालो हुन्छ भन्छन् होइन। अब छोरा दुईवटा छ, अब त्यही अब सम्झिनेकै लागि त नपाइदिउँ होला, छोरै भइदियो भने है। चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन खोर्सानी
चिल हो कि बेसारा दुई दिन लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया हो लगाइदेऊ न के छ र।
हामी रेस्टुरेन्टमा छौँ अनि पुरा खुर्सानीको खाना आइरहेछ, म पनि अड्किनु थालेँ।
खुर्सानी आइरहेछ
किचनको खोर्सानी।
किचनकै नजिक छौँ है हामी। आफूले स्ट्रगलको बेलामा हामीलाई ह्यान्डसम ब्युटिफुल होइन क्या, हामीलाई काम कसरी गर्ने, कसरी पब्लिकले हामीलाई माया गरिदिन्छ भन्ने ध्यान हुन्छ क्या सम्धिनी। अब बिस्तारै चर्चामा गइसकेपछि अलिकति मेन्टेन्स हुनु पर्यो, अनि उहाँहरूको नजर हेर्ने अलिकति डिफ्रेन्ट भइदिन्छ नि त। त्यसपछि हामीले आफैलाई पनि अलिक हरेक कुरामा मेन्टेन गर्दै जानुपर्छ कि चर्चामा पुग्नु मात्रै ठुलो कुरा होइन नि त होइन, हरेक कुराहरू मेन्टेन गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि ब्युटिफुल ह्यान्डसम भन्ने त भइहाल्छ नि।
सम्धिनी सम्धिनी नै हो, सम्धिनी सम्धिनी नै हो, किनकि हामी जुन क्यारेक्टरमा बोल्छौँ रियलमा पनि त्यही आदत परिगएको छ।
त्यो कस्तो हुन्छ भने अब उहाँको क्यारेक्टर यङवाला सम्धिनी, म चाहिँ बुढीवाला सम्धिनी पर्यो।
अर्को कुरा अब क्यारेक्टरमा त छँदैछ, म बिर्सिन्छु उहाँ सन्ध्याजी हो सम्धिनी हो, काउली बुढीमा चाहिँ होइन उहाँको यो गेटअपै बिर्सिन्छु, यो लुक्स नै बिर्सिन्छु, उस्तै हो क्या हाम्रो बराबर नै छ कि।
त्यो मलाई पनि त्यस्तै भयो कि त्यो खोइ बिर्सिजाँदो रहेछ कि त्यो क्यारेक्टरमा हेर्दा हेर्दा बानी लाग्दो रहेछ क्या। मलाई झन् समस्या, मैले कहिलेकाहीँ त अब उहाँ त केटा मान्छे हो बिर्सिदिन्छु क्या म त्यो क्यारेक्टर गर्दा।
अनि मेन कुरा चाहिँ उहाँ धेरै मेहनती हुनुहुन्छ त्यो गेटअपमा चाहिँ, त्यो गेटअपमा उहाँ धेरै मेहनती हुन्छ।
अनि स्टोरी पनि सुनाउनुहुन्छ कि?
त्यो मेहनती चाहिँ कसो हुन्छ भन्दाखेरि उहाँ त्यो गेटअपमा चाहिँ एकदमै यो लुक्समा परेर अल्छी हुनुहुन्छ होला होइन। अब त्यो गेटअपमा, त्यो काउली बुढीको गेटअपमा त यति मेहनती हुनुहुन्छ, त्यो चाहिँ मैले कसरी थाहा पाएको भने अब प्रोग्राममा जान्छौँ नि त, स्टेजमा हामीलाई त बोलाउँछ महोत्सवहरूमा, अनि कहिले चाहिँ जे गर्दा नि हाँसिरहेको हुन्छ कोही ठाउँको अडियन्स, कोही ठाउँमा चाहिँ त्यही कुरा गर्दा नि हाँस्दैनन् है, नयाँ नयाँ कुरा कोसिस गरेर। अनि म चाहिँ अडियन्स नहाँसेपछि चाहिँ ल हामी त बिदा भएको जाम भन्छु।
यो सम्धिनी चाहिँ कस्तो हुनुहुन्छ भने हाँस्यो भने चाहिँ झन् उहाँलाई जाँगर लाग्दो रहेछ र हँसाउनु हुँदो रहेछ। मेरो बानी चाहिँ हाँसेन भने त कसरी हुन्छ, हँसाउनु पर्यो होइन। अनि म चाहिँ जसरी भए नि मिहिनेत गरेर हाँसोस् भन्ने हुन्छ, कन्टिन्यू बोलेको बोले कसरी हुन्छ, उहाँ चाहिँ चुप लाएर बस्छ क्या हाँसेन भने।
नबोल्ने नि,
अब त्यो हाँस्दै हाँस्दैन।
अनि म अडियन्स नै नहाँसेपछि त अब बिदा माग्छु, म त फुलेन्डेको बाबुले फोन गर्यो जानु पऱ्यो भन्छ, बिदा माग्छु।
अनि
उहाँ चाहिँ फेरि के के कुरा कोट्याएर के एकदम मेहनती हुनुहुन्छ क्या त्यो गेटअपमा चाहिँ, एकदम त्यो क्यारेक्टरमा चाहिँ।
म चाहिँ त्यो क्यारेक्टरमा चाहिँ खै एनर्जी कहाँबाट आउँछ थाहै हुन्न।
मैले चिनेको उहाँको एकदमै मिलनसार होइन, अनि मेहनती अनि ट्यालेन्ट, त्यति हो, एकदमै मिलनसार
भनेको एकदम खासियत कुराहरू हुन्छ नि यो मान्छेमा यस्तो छ भनेको।
होइन। उहाँ सबैलाई एउटै नजरले हेर्ने होइन, अनि सबैसँग ओपन भएर होइन, केही कुरा नलुकाउने, सबैलाई आफ्नै ठान्ने, एकदम मिलनसारमा त्यही त हो नि होइन।
ल्याएर चट्ट हजुरहरूमाझ आउँदा राम्रो देख्छ नि त, त्यो भएर पनि हराएको फिल हुन्छ होला, तर आफूलाई त्यो हुन्न क्या हराएको फिल।
जस्तो कति दर्शकहरूले चाहिँ अन्तर्वार्ता पनि खोज्नुहुन्छ क्या, हुँदैन। उमेश राई फुलिन्दी गाम हुनुहुन्छ, सन्ध्या बुढा काउली बुढी होइन हुनुहुन्छ। स्वागत गरेँ यहाँ दुईजनालाई।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार सबैलाई।
यो हराइ एकदम धेरै भयो भनेको त्यति धेरै नदेखिनु भएको कारण किन हो? यति राम्रो इन्टरटेनमेन्ट गर्ने मान्छे जोडी भन्न रुचाउँछ अझ म हामीले तथा दर्शकले पनि किन ल दिइहाल्नु त,
यसको जवाब म दिन्छु। हामी हराएको होइन, अलिकति होइन मिडियामा त अब खासै धेरै पहिला पनि कति नै बोल्थ्यौँ र होइन, त्यसरी अब मौका मिल्दाखेरि आज पनि मौकाले गर्दा यसरी बोल्न पाइयो।
मिडियामा कम होला।
हराएको होइन, हामी प्रोग्रामहरू गरिरहेको हुन्छौँ हाम्रो युट्युब च्यानलमा। ए मरी मेथी क्यामेराको भाडा तिर्दै हामी है, एडिट गरेको पैसा तिर्दै भिडियोहरू त बनाएर आएको हौँ। खोइ के भयो त्यो हाम्रो युट्युबमै अलिकति चक्काजाम भएर हो क्या भ्युज जान्न, हामी कामहरू त गरिरहेको हुन्छौँ, पूर्व पश्चिम महोत्सवमा गइरहेको हुन्छौँ, तर अब अरूको चाहिँ अपडेट भइरहन्छ क्या। अब प्रोग्रामहरूमा जाँदाखेरि पोस्ट गरिरहन्छ होइन, यसरी दर्शकसँग खिचेको यता गरेको है, ओ गरेको बत्ती बालेको त्यो पोस्टहरू आइरहेको हुन्छ, पोस्ट गरिरहेको छ। हामी चाहिँ सम्झिने प्रायः है त्यो हामी पोस्टहरू नगरेर पनि होला जस्तो लाग्छ, नत्र हामी नि पूर्व पश्चिम कहिले सिक्किम, हामी त विदेश त जान्छौँ, हामी त त्यस्तो है, अनि कार्यक्रमहरू चाहिँ गरिरहेकै हुन्छौँ। तर अलिकति त्यो हराएको चाहिँ भन्न मिल्दैन, हराउने भनेको त अब विदेश कि त गइहाल्नु पऱ्यो, कामहरू गरिरहेको हुन्छौँ।
हराएको चाहिँ होइन।
पहिलाको तुलनामा अब हामी मात्रै होइन, हामी दुईजना मात्रै होइन, अरू कलाकारको पनि अलिकति व्यस्त कामहरू चाहिँ अलिक कमै भएको होला त्यो आर्थिक मन्दी सुरु भएदेखि होइन। अनि कोरोना पछाडि त अब धेरै कलाकारको यसो कामहरूमा त असर, पुरै इन्डस्ट्री नै भनौँ न असर परिरहेको होला, अलिकति कम भएको चाहिँ होला, नत्र हराएको चाहिँ होइन। हाम्रो प्रोग्रामहरू आइरहेको हुन्छ फुलन्डे काम अफिसियल युट्युब च्यानलमा, काउली बुढी युट्युब च्यानलमा होइन, त्यही हो।
सोमा
अनि अब मेन कुरा भनेको चाहिँ हामी प्रोग्रामहरूमा हिँडे पनि धेरै पोस्टहरू चाहिँ गर्दैनौँ। मेरो त अब क्यामेरै छैन,
अब फेरि प्रोग्रामको थाहा पनि हुँदैन नि त, हामीले स्टेजमा गएर प्रोग्राम गरिरहेको हुन्छौँ अनि थाहा हुँदैन नि त। हजुरहरूले यसरी इन्टरभ्यू दिइराख्ने, अब मिडियामा आइराख्ने भएपछि थाहा हुन्थ्यो। अब बिना काम फेरि आइराख्दा नि मजा हुँदैन नि त, काम ल्याएर चट्ट हजुरहरूमाझ आउँदा राम्रो देख्छ नि त, त्यो भएर पनि हराएको फिल हुन्छ होला, तर आफूलाई त्यो हुन्न क्या हराएको फिल।
जस्तो कति दर्शकहरूले चाहिँ अन्तर्वार्ता पनि खोज्नुहुन्छ क्या पछिल्लो समय के गर्दैछन् कलाकारहरू भनेर, अनि अलिकति त्यो अन्तर्वार्ता नदेखिने भएको भएर चाहिँ अलिकति हराएको हो कि भन्ने बुझेको त्यो भाषा मात्र क्रिएट भएको हुनसक्ला होइन त, यही नै हो नि।
त्यो त हो है। हजुर हजुर हो, त्यही
अन्तर्वार्ता चाहिँ खासै दिनु मन लाग्दैन तपाईँहरूलाई दुईजनालाई?
अनि लिन्छौँ पनि भन्ने मान्छे हुन पऱ्यो नि त।
ए
हामी सायद चर्चित भएर नभएर होला लिन्नन् खासै होइन।
चर्चित
यसो यसो हुन्छ। अब पहिला जति बोलेको बोलिसकेको हुन्छौँ भने मिडियामा, अनि नयाँ खासै कुराहरू के बोल्न नै आउँदैन, म चाहिँ तरिका नै बोल्ने शैली नै छैन कि मेरो, अनि त्यही भएर खासै मिडियाबाट चाहिँ अलिक परै नै बसौँ जस्तो लाग्छ।
जसको आवाजले संसार खानुभएको छ आवाज छैन भन्नुभयो, यो चाहिँ अयो भन्नुभयो पाइएन होला,
होइन होइन, त्यस्तो होइन, अलिकति बोल्ने ऊ अब कोही कोही चाहिँ बिना काममा पनि मिडियामा ठ्याँ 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 गरिरहने होइन, ऊ त्यो ऊ मिडियाबाजी गरिरहनु मन पराउँछ नि त कोही चाहिँ। अनि म चाहिँ अब खासै बोल्न नै आउँदैन, त्यस्तो स्पेसल केही गरे पनि छैन, त्यही अब पुरानो कामहरू नै सम्हालेर बसिरहेको हुन्छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि आज त म त के भन्छ होला, हजुर खुसी लाग्यो हेर्नु त।
आज बोल्न पाइएको छैन त। ओके, जस्तो अघि एउटा वर्ड बोलिहाल्नु कि सम्धिनी भन्नुहुन्छ होइन तपाईँहरू आफू एक आफूले सम्धि सम्धिनी हो कि सम्धिनी सम्धिनी हो दुईजनाले? यहाँबाट जाउँ ए हो,
सम्धिनी सम्धिनी नै हो, सम्धिनी सम्धिनी नै हो, किनकि हामी जुन क्यारेक्टरमा बोल्छौँ रियलमा पनि त्यही आदत परिगएको छ
त्यो कस्तो हुन्छ भने अब उहाँको क्यारेक्टर यङवाला सम्धिनी, अब म चाहिँ बुढीवाला सम्धिनी पर्यो। अनि त्यसपछि हामी त्यो काम गर्दा गर्दै कहिले पनि उहाँको नाम त मैले कहिले भने ल लाइफमा मैले सम्धिनी कहिले भनेको छु, उहाँको नाम भन्नै त्यो उमेशजी उमेश राई
भन्नुभयो होला।
अप्ठ्यारो हुन्छ है।
कहिल्यै पनि आएन क्या त्यो क्यारेक्टर। मैले उहाँलाई अहिले लाइभमा भेट्दा पनि मैले कहिल्यै यो क्यारेक्टर होइन कि त्यो क्यारेक्टर गरिराख्ने भएर चाहिँ बानी भयो क्या अहिले। अनि त्यसैले चाहिँ सम्धिनी नै भनेर चाहिँ बोल्नुपर्छ।
उमेश राईलाई होइन, फुलेन्दीको आमालाई यस्तो गेटअपमा राम्रो लाग्छ कि तपाईँलाई फुलेन्दीको आमाको गेटअपमा राम्रो लाग्छ?
अब क्यारेक्टर त क्यारेक्टर भइहाल्यो नि, संसारले रुचाएको अब मैले किन नरुचाउनु होइन। सम्धिनी क्यारेक्टर बवाल हो। अब सम्धिनी यतिकै पनि ह्यान्डसम हुनुहुन्छ त्यो क्यारेक्टरमा, अब फेरि beautiful हुनुहुन्छ, दुईवटा क्यारेक्टर छ क्या उहाँको फेरि।
Thank you thank you.
त्यही त
तपाईँलाई चाहिँ जस्तो होइन, कपी गर्नु पाइँदैन, कपिराइट लाग्छ।
Copy paste. होइन होइन, उहाँ सम्धिनीको अब तारिफ के गर्नु होइन, क्यारेक्टरमा एकदमै उहाँको यो लुक्स पनि राम्रो छ आफैमा।
कपिराइट लाग्छ, कपी पेस्ट गर्नु पाउँदैन।
फेरि उहाँको अब मैले भनिरहनु पर्दैन, उहाँ आफैमा मल्टी ट्यालेन्ट भन्छ नि, उहाँ आफैमा गाउन सक्ने, नाच्न सक्ने सबै क्यापेसिटी छ उहाँ यो गेटअपमा होइन। अनि अर्को कुरा अब क्यारेक्टरमा त छँदैछ, म बिर्सिन्छु उहाँ सन्ध्याजी हो, सम्धिनी हो, काउली बुढीमा चाहिँ होइन उहाँको यो गेटअपै बिर्सिन्छु, यो लुक्स नै बिर्सिन्छु। उस्तै हो क्या, हाम्रो बराबर नै छ कि।
त्यो मलाई पनि त्यस्तै भयो कि त्यो खोइ बिर्सिजाँदो रहेछ कि त्यो क्यारेक्टरमा हेर्दा हेर्दा बानी लाग्दो रहेछ क्या। मलाई झन् समस्या, मैले कहिलेकाहीँ त अब उहाँ त केटा मान्छे हो बिर्सिदिन्छु क्या म त्यो क्यारेक्टर गर्दा।
अनि मेन कुरा चाहिँ उहाँ धेरै मेहनती हुनुहुन्छ त्यो गेटअपमा चाहिँ, त्यो गेटअपमा उहाँ धेरै मेहनती हुन्छ।
अनि स्टोरी पनि सुनाउनुहुन्छ कि?
त्यो मेहनती चाहिँ कसो हुन्छ भन्दाखेरि उहाँ त्यो गेटअपमा चाहिँ एकदमै यो लुक्समा परेर अल्छी हुनुहुन्छ होला होइन।
सुन्नु
अब त्यो गेटअपमा, त्यो काउली बुढीको गेटअपमा त यति मेहनती हुनुहुन्छ, त्यो चाहिँ मैले कसरी थाहा पाएको भने अब प्रोग्राममा जान्छौँ नि त, स्टेजमा हामीलाई त बोलाउँछ महोत्सवहरूमा, अनि कहिले चाहिँ जे गर्दा नि हाँसिरहेको हुन्छ कोही ठाउँको अडियन्स, कोही ठाउँमा चाहिँ त्यही कुरा गर्दा नि हाँस्दैनन् है, नयाँ नयाँ कुरा कोसिस अनि म चाहिँ अडियन्स नहाँसेपछि ल हामी त बिदा भएको जाऊँ भन्छु।
यो सम्धिनी चाहिँ कस्तो हुनुहुन्छ भने कुरा काटिहाल्यो सरी, हाँस्यो भने चाहिँ झन् उहाँलाई जाँगर लाग्दो रहेछ र हँसाउनु हुँदो रहेछ। मेरो बानी चाहिँ हाँसेन भने त कसरी हुन्छ, हँसाउनु पर्यो होइन। अनि म चाहिँ जसरी भए नि मिहिनेत गरेर हाँसोस् भन्ने हुन्छ, कन्टिन्यू बोलेको बोले कसरी हुन्छ, उहाँ चाहिँ चुप लाएर बस्छ क्या हाँसेन भने।
नबोल्ने नि।
अब त्यो हाँस्दै हाँस्दैन।
अनि म अडियन्स नै नहाँसेपछि त अब बिदा माग्छु, म त फुलेन्डेको बाबुले फोन गर्यो जानु पऱ्यो भन्छ, बिदा माग्छु, उहाँ चाहिँ फेरि के के कुरा कोट्याएर के एकदम मेहनती हुनुहुन्छ क्या त्यो गेटअपमा चाहिँ, एकदम त्यो क्यारेक्टरमा चाहिँ।
अनि म चाहिँ त्यो क्यारेक्टरमा चाहिँ खोइ एनर्जी कहाँबाट आउँछ थाहै हुन्न।
तपाईँको ओके गेटअपको कुरा गर्दाखेरि चाहिँ होइन, त्यो गेटअप रेडी हुनलाई चाहिँ तपाईँ आफूलाई चाहिँ फुलेन्दीको आमाको रेडी हुनलाई चाहिँ कति टाइम लाग्छ?
हजुर, म त्यो आफूसँग कति समय छ भन्ने कुरा हो। अब प्रोग्रामको लागि त टाइम अझै टन्नै छ भने एक घन्टा पनि लिइदिन्छु, नत्र छिटो छिटो हतार भइसक्यो भने 10 मिनटमै सकाइदिन्छु, त्यस्तै छ।
सोधिहाल्न मलाई, किन तपाईँ गेटअपमा महिलाको क्यारेक्टर गर्नुहुन्छ, फुलेन्दीको आमाको क्यारेक्टर गर्नुहुन्छ होइन, कहिलेकाहीँ त्यस्तो कोइन्सिडेन्ट भएको छ जस्तो इभेन्टतिर बाहिर हुँदाखेरि अब यहाँ काठमाडौँ भ्यालीमा अथवा नजिकका मान्छेहरूलाई त थाहा हुन्छ ओके गेटअप चेन्ज गरेर आउने, कहिलेकाहीँ चाहिँ रियलमा चाहिँ महिला हो भनेर चाहिँ महिला पनि सँगसँगै गएर चाहिँ तिम्रो रेडी हौ न भन्ने खालको त्यस्तो छ, त्यस्तो क्षणहरू छ?
हजुर, बुझिनँ मैले।
त्यो जुन गेटअप रेडी गर्ने बेलामा महिला बन्नुहुन्छ नि त तपाईँ, अथवा फिमेल बन्नुहुन्छ, फिमेल बनेको बेलामा फिमेल नै सँगसँगै गएर रेडी हौ भन्ने, रेडी हुनुपर्ने खालको त्यस्तो इन्सिडेन्ट भएको छ सँगसँगै के?
त्यो होइन, अब मेकअपहरू चाहिँ नर्मल्ली बाहिरको मेकअपहरू चाहिँ त अब सँगै गरिरहेको हुन्छौँ उहाँसँग पनि होइन, अरू आर्टिस्टहरू अरू गायिकाहरूसँग प्रोग्राममा जाँदा मेकअपहरू चाहिँ सँगै गरिरहेको हुन्छौँ।
अनि त्यो चेन्जिङ रुमको कुरा गरेँ मैले।
लुगा लाउँदा मात्रै अब त्यो त छुट्टै लाउनु परिहाल्यो नि।
होइन, चेन्जिङ लुगा लाउँदा त किन अब त्यहाँ मेरो अगाडि म छोरा मान्छे हो, तर छोरा मान्छेलाई पनि बस्न दिन्न, छोरी मान्छेको गेटअप लाउँदै चाहिँ छोरी मान्छे हुनुपर्छ पनि भन्दिनँ, कसैलाई हो कि इन्ट्री नै गराउँदैन त्यो ड्रेसअप गर्दा चाहिँ।
ए कहिलेकाहीँ त्यस्तो भइदिन्छ क्या, त्यो हुन्छ नि एकदम आफू चाहिँ कम्फर्टेबल नभएको ठाउँमा त्यस्तो।
होइन, त्यस्तो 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 एउटै रुम होला तर पनि पर्दाले छोपेर हुन्छ, जहीँ इच्छा त्यहाँ उपाय भने जस्तै नि होइन, परेपछि मान्छेलाई थाहा हुन्छ। म त मेरै फरियाले छोपेर चोली लगाइदिन्छु होइन, अनि पछाडि फेरि सुरुवालै माथि फरिया बेरिदिन्छु, सुरुवाल खोलिदिन्छु नि, अनि त्यो उपायहरू चाहिँ निस्किन्छ। तर ए अब भाताभुङ्ग तरिकाले चाहिँ चेन्ज गर्दैन। त्यस्तै समस्या एउटै कोठामा गर्नु पऱ्यो भने त्यसरी गर्न सकिन्छ, बड्कीले छेकेर अथवा कसैलाई होइन यतिलाई मलाई कभर गरिदेऊ मेरो शरीरलाई भन्ने पर्दाले कभर गरिदेऊ, त्यो हिसाबले गरिरहेको छु। त्यो भत्ताभुङ्ग तरिकाले चाहिँ होइन।
सुनिता बुढा तपाईँको लागि कस्तो खालको मान्छे हो?
सन्ध्या बुढा
सरी सुनिता, सरी सन्ध्या बुढा, काउली बुढी तपाईँको लागि, तपाईँले चिन्नुभएको काउली बुढी चाहिँ कस्तो हुनुहुन्छ
हजुर, मैले चिनेको उहाँको एकदमै मिलनसार होइन, अनि मेहनती अनि ट्यालेन्ट, त्यति हो, एकदमै मिलनसार
भनेको एकदम खासियत कुराहरू हुन्छ नि, यो मान्छेमा यस्तो छ भनेको।
होइन। उहाँ सबैलाई एउटै नजरले हेर्ने होइन, अनि सबैसँग ओपन भएर होइन, केही कुरा नलुकाउने, सबैलाई आफ्नै ठान्ने, एकदम मिलनसारमा त्यही त हो नि होइन, त्यति हो।
हो पक्कै पनि। ओके, फुलेन्दीको आमा चाहिँ
अब हामी त सम्धिनी, हामी त अब सँगै काम गरेको पनि धेरै वर्ष भयो, प्रायः स्टेजमा पनि सँगै हिँड्ने भएर होला। अब आफू यस्तै भएपछि अभियसली त्यो मिल्ने भनेको नि जब जस्तै साथी हुनको लागि पनि हरेक कुराहरूको भाइब्स मिल्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ ओभर भाइब्स, अझ क्यारेक्टरले त झनै मिलाएको हो। सम्धिनी चाहिँ अति ट्यालेन्ट क्या, उहाँको यति छिटो पुऱ्याउनुहुन्छ उहाँले होइन, त्यो कमेडीहरू भयो अनि डान्स त कुरै नगरौँ, बरु मलाई चाहिँ आउँदैन है डान्स, किन झुट बोल्नु होइन, म बरु अलिअलि गाउँछु तर मलाई डान्स चाहिँ आउँदैन।
खतरा।
सम्धिनी चाहिँ एकदमै ट्यालेन्ट लाग्छ मलाई।
तपाईँको भेट कहिले भएको थियो? सुरुवाती भेट
हाम्रो आजभन्दा लगभग 6-7 वर्ष पहिले नै होला है, त्यो एक्ज्याक्ट थाहा छैन।
मैले त्यति बेला युट्युब चलाउँथेँ, काउली बुढी सो मेरो युट्युबमा आउँथ्यो, टिभीमा थिएन त्यति बेला। अनि सम्धिनी चाहिँ त्यति बेला एकदमै अब भाइरल हुनुभएको थियो क्या त्यति बेला। यो वर्ड भन्न मिल्छ मिल्दैन थाहा छैन, तर जे भए पनि मिलिहाल्छ नि होइन र।
मिल्छ, भइहाल्छ, लिनेले पोजिटिभली दिन भयो।
एकदमै चर्चित, एकदमै चर्चित भइरहेको बेला चाहिँ मैले मेरो सोमा बोलाएको थिएँ। अनि त्यति बेला चाहिँ के भनेर सम्बोधन गर्ने भनेर सोधिसकेपछि चाहिँ सम्धिनी सम्धिनी भनौँ न भनेको, त्यो इन्टरभ्यू गरेको त्यही भाइरल भयो क्या हाम्रो। अनि त्यसपछिदेखि सम्धिनी भने।
सायद त्यो इन्टरभ्यू अहिले पनि 3.3 मिलियन भ्युज गएको छ होइन?
हजुर हजुर हो, एक्ज्याक्टली। अझ पछिको इन्टरभ्यू हामी जति चिन्छौँ त्यो क्यारेक्टरमा चाहिँ बवाल गयो नि सम्धिनी, राम्रो जे होस् माया गरिदिनुहुन्छ हामी दुईजनाको क्यारेक्टरलाई।
सुरुमा चाहिँ यस्तो नर्मल गेटअपमा देख्नु भएको थियो कि अथवा आफ्नो क्यारेक्टरको गेटअपमा?
नर्मल भेटेको हो नि,
सुरुमा नर्मल, तर यति धेरै अब म पनि ह्यान्डसम थिइनँ।
ए
6-7 वर्ष अगाडि के चाहिँ
ह्यान्डसम थिएन रे। यस्तो हुन्छ त्यो त, यस्तो आफूले स्ट्रगलको बेलामा हामीलाई ह्यान्डसम ब्युटिफुल होइन क्या, हामीलाई काम कसरी गर्ने, कसरी पब्लिकले हामीलाई माया गरिदिन्छ भन्ने ध्यान हुन्छ क्या सम्धिनी। अब बिस्तारै चर्चामा गइसकेपछि अलिकति मेन्टेन्स हुनु पर्यो, अनि उहाँहरूको नजर हेर्ने अलिकति डिफ्रेन्ट भइदिन्छ नि त। त्यसपछि हामीले आफैलाई पनि अलिक हरेक कुरामा मेन्टेन गर्दै जानुपर्छ कि चर्चामा पुग्नु मात्रै ठुलो कुरा होइन नि त होइन, हरेक कुराहरू मेन्टेन गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि ब्युटिफुल ह्यान्डसम भन्ने त भइहाल्छ नि।
फुलन्देकी आमालाई चाहिँ सम्धिनीको के हेर्नु मन छ तपाईँलाई?
अब उहाँको बिहे भएको हेर्न मन छ। अब त्यही त
कस्तो दामी क्वेसन एन्सर हो।
उहाँको बिहे भएको होइन, अनि अब मेरो त बिहे भइसक्यो होइन। त्यस पछाडि अब हामीलाई अब जोडी बने त हुन्थ्यो, यिनीहरू दुईजनाको भन्छ नि, उहाँहरूको मुख टाल्दिन मन छ होइन, किनकि क्यारेक्टरमा खोज्नुहोस् हामी जुगौ जुग
हो नि,
हो एकदम,
त्यो क्यारेक्टरमा, तर बिहे गरिदिए सँगै बिहे गरे हुन्थ्यो, जोडी जम्थ्यो होइन। उहाँहरूको लागि चाहिँ उहाँको अनि उहाँको त्यो उहाँ सबैलाई जवाब मिल्दैन नि त, उहाँले बिहे गरेको अनि एउटा राम्रो ज्वाइँ पाएको हेर्न मन छ।
त्यो हाम्रो क्यारेक्टर हेरेर हो।
कहिले गर्ने त बिहेको तयारी? यसो हुन्छ नि अब त गर्नुपर्छ भन्ने लाग्दैन?
Yes, good question.
होइन, अब त्यस्तो बिहे भन्ने कुरा खासमा यो मैले यति बेला गर्छु भनेर हुँदै हुन्न क्या। यो कुरा चाहिँ मैले यत्रो एज हुने बेलासम्म भोगेको भनौँ न, त्यो मलाई कहिल्यै बिहे गर्नु मन लागेन होइन। अब चाहिँ हुन्छ कि अरे कि होइन, तर जे होस् त्यो जन्म विवाह मृत्यु चाहिँ लेखेरै ल्याउनुपर्छ। सो अहिले नै म बिहे गर्दैछु यो चाहिँ मेरो प्लान छैन केही पनि, तर अब मेरो कहिले लगन आउँछ त्यसपछि चाहिँ झ्याप्पै बिहे हुन्छ होला।
बिहे चाहिँ माघी विवाह गर्नुहुन्छ कि प्रेम विवाह नै गर्नुहुन्छ?
प्रेम विवाह, प्रेम विवाह, प्रेम विवाह।
प्रेम विवाह राम्रो, प्रेम विवाह राम्रो हुन्छ, किनभने अब माघी चाहिँ त्यस्तो मान्छे चिनिँदैन नि त, हतपत। तपाईँहरू कस्तो मान्छे हो, लभै गरेर उहाँले इसारा गर्दै हुनुहुन्थ्यो, लभै गरेर चाहिँ बिहे गरेको राम्रो, बुझ्न पाइन्छ नि त।
भनेको तपाईँ प्रेममा हुनुहुन्छ कसैसँग?
प्रेममा हुनुपर्छ, सबै हुनुपर्छ।
छु भन्नुहोस् न, कहाँ हुनुपर्छ।
छु या छैन?
छुइनँ।
अहिले त्यस्तो मैले केही पनि सोचेको छैन,
होइन, छु या छैन मात्रै।
अहिले केही पनि सोचेको छैन क्या मैले।
ए
हे तेरिका क्वेसनहरू
हुनेवाला सम्धि रिसाइसिन्छ के छ भन हौ। ए भन्नुहोस्।
रिसाइसिन्छ, अब बिस्तारै सोचेको छुइनँ अब कोसँग हुन्छ के हुन्छ, मान्छेले बिना प्लान भन्नु हुँदैन नि त, यस्तो छ उस्तो छ भनेर।
यो वर्षभित्रमा तपाईँको बिहे हुन्छ कि अथवा अर्को वर्ष हुँदैन?
हुँदैन हुँदैन, नो प्लान छैन क्या अहिले प्लान।
म सबै भन्न मन लागेको छ मलाई, मुख चिलाएर भ्याउर्याउ भइसक्यो, के गर्नु?
अलिकति खुलाइदिनु त सर है।
होइन, होइन, तपाईँलाई होइन एकदम हामीलाई सँगै दर्शकहरूलाई थाहा नभएका कुराहरू तपाईँलाई थाहा हुन्छ नि त, जस्तो सन्ध्या
हजुर।
उहाँलाई केही थाहा छैन, थाहा छैन, छैन छैन,
होइन छ, पक्कै छ, दर्शकहरूलाई थाहा नभएको कुरा केही छ भने आज खोलिदिउँ न।
म केही थाहा छैन।
केही छैन मेरो,
मुख चाहिँ चिलाएको छ तर।
होइन, मैले चाहेको उहाँको बिहे हुनपर्छ र चाँडै चाँडै बिहे होस्।
होइन त्यस्तो। उहाँले चाहिँ भइदियोस् भन्ने चाहनु भएको छ। अब बिहे भनेको चाहिँ म गर्छु भन्ने बित्तिकै हुँदैन नि त, त्यो त लेख यति टाइममा लेखेको हुन्छ क्या, त्यति बेला हुन्छ। टेन्सन नलिनु न, म बिहेमा बोलाउँछु सबैजनालाई।
हाम्रो त लेखेको पनि थिएन, गरिहाल्यो।
कति चाँडो गर्नुभएछ नि।
म त 19-20 वर्षको उमेरमै।
दिदी कति वर्ष हुनुभयो?
हो नि,
म 26।
ल ओके, अब तपाईँले त भन्नुभयो होइन।
सिधै उमेर सोधेको है।
हजुर।
अब काउली बुढीमा त म बुढै हो के अरे, के गर्नु होइन, आफ्नो हेराइमा भर पर्छ, मलाई जति भन्दा पनि नो वरिज।
ओके, उमेश राईको चाहिँ के हेर्नुहुन्छ तपाईँले अब?
उहाँको दुईटा छोरा छ है, अब एउटा छोरी हेरौँ ल त। त्यसो मलाई बे
लु अब कहिले त प्लान अब यही वर्ष हुन्छ अहिले?
हजुर। अनि छोरी बनाउँदाखेरि छोरै भयो भने जिम्मा कसले लिने? ज्योतिषलाई हेराएको छोरै हुन्छ अरे भन्छ फेरि है।
ए हो,
मैले त्यसरी होइन, अब फनी तरिकाले चाहिँ उहाँको छोरा छ दुईटा, अझ छोरी भइदियो तिनवटा हुन्छ भन्ने तरिकाले भनेको, एउटा रमाइलो
हो, आफू पनि छोरी छुट्टै लाग्छ।
होइन, मेरो पनि चाहना पनि हो, तर छोरी सबैलाई मनपर्छ नि त। छोरी घरको लक्ष्मी हो, छोरी भएको घर एकदमै उज्यालो हुन्छ भन्छन् होइन। अब छोरा दुईवटा छ, अब त्यही अब सम्झिनेकै लागि त नपाइदिउँ होला, छोरै भइदियो भने है। धन्यवाद सम्धिनी।
तपाईँहरूको जस्तो अब क्यारेक्टर पनि एकदमै म्याच गर्छ नि त होइन, लेडिज क्यारेक्टर एकदम म्याच गर्छ।
हजुर।
आज खुलाइदिनु जस्तो भित्री कुराहरू चाहिँ के के चाहिँ एकदमै धेरै चाहिँ सेयर हुन्छ क्या, जस्तो चिनेको मान्छेसँग एकदम धेरै सेयर हुन्छ क्या, एकदम माइनर माइनर कुराहरू पनि होइन।
यस्तो हुन्छ कि जस्तै भन्नुभन्दा पहिला हजुर भन्नु
हजुरसँग चाहिँ के एकदम सेयर हुन्छ जुन चाहिँ दर्शकहरूलाई थाहा छैन, तपाईँहरूलाई ए हामी त यस्तो पनि हुन्छ है भन्ने चाहिँ त्यस्तो
त्यस्तो त अब दर्शकहरूलाई थाहै नदिने कुरा, थाहै नहुनुपर्ने, थाहा नदिने खालको त्यस्तो त केही पनि हुँदैन।
हुन्छ नि त्यस्तो
हामी फ्रेङ्कली छौँ, हामी रमाइलो तरिकाले काम गरिरहेको हुन्छौँ। जुनसुकै अवस्थामा पनि दुवैजना होइन, जुन ठाउँमा गए पनि होइन, देश अनुसारको भेष भने जस्तै हामी जुन ठाउँमा गए पनि दुवैजना खुलेर खुसी भएर हाम्रो काम कर्तव्यलाई निभाइरहेको हुन्छौँ। त्यस्तो अब खुलाउनै नहुने, त्यस्तो छोप्नुपर्ने, लुकाउनु पर्ने, हामी दुईजना बिच मात्र हुनुपर्ने त्यस्तो केही नै छैन।
म भन्छु है, जस्तै हामीलाई चाहिँ यो क्यारेक्टर गर्ने भएर चाहिँ नर्मली मान्छेहरूले कमेन्ट्स पनि त्यस्तो गर्नुहुन्छ कि उहाँ मात्र यस्तो साथी होला कि मेरो होइन, यो चाहिँ म पब्लिकलाई भनिदिइहाल्छु क्या, मेरो दर्शक श्रोता जति हाम्रो क्यारेक्टरलाई माया गर्नुहुन्छ यस्तो कि यति मिल्छौँ कि हामी होइन, त्यो मान्छेको त्यो नेगेटिभ कसरी हेर्ने त्यो पार्टमा हुन्छ, केटाकेटी साथी हुँदैन भन्ने हुँदैन क्या, तर हामी चाहिँ यति राम्रो त्यो क्यारेक्टरलाई नै मिस गरेर होला हामी हरेक कुराहरू भन्ने होइन, दुःख पर्दाखेरि यस्तो है सम्झिने यो के गर्दा बेस्ट होला त भनेर हामी त्यो कुरा चाहिँ गर्छौँ एकदम साथी तरिकाले क्या, त्यो केही छैन कि जो लुकाउनु पर्ने केही त्यो जरुरी नै छैन क्या।
कस्तो
हजुर त्यस्तो छ, नत्र भने सम्बन्ध यसरी टिक्दै टिक्दैन नि होइन र,
ठिक्दैन। हामी 6-7 वर्ष भयो क्या। यदि मान्छेको जब नराम्रो तरिकाले अब सम्बन्धहरू हुन्छ नि, त्यस पछाडि त्यो अटोमेटिक केही न केही खटपट बिग्रिन्छ कि।
हेरिन्छ भने होइन।
तर हाम्रो त्यो एकदमै निश्चल
साँच्चै नै यो देखिन्छ पनि।
साँच्चीकै म उहाँ यति कम्फर्ट हुन्छु उहाँसँग काम गर्दाखेरि आफ्नै दाइ जस्तो लाग्ने कि, त्यो मान्छे कम्फर्ट हुनुको लागि पनि मान्छे कस्तो छ त्यसमा डिपेन्ड हुन्छ कि, उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। मैले चिनेअनुसार चाहिँ केटीलाई त्यसरी रेस्पेक्ट गर्नुहुन्छ नि त होइन, त्यो मनपर्छ मलाई।
अनि सहकार्यको लागि अथवा एक तरिकाले हाम्रो सहकर्मी मित्र भएको नि उहाँ त ऊर्जा जस्तो लाग्छ कि। अब हामी यस्तो मिडियामै बोल्दाखेरि पनि नि म अहिले कति सहजै बोलिरहेको छ कि उहाँ हुनुहुन्छ नि त होइन। एक्लै हुँदाखेरि चाहिँ अब दायाँ बायाँ आफन्तकोमा जाँदा साथीभाइमा भेट्दा नि कस्तो हुने क्या, तर उहाँ भइसकेपछि अटोमेटिकली एउटा ऊर्जा चाहिँ मिल्छ उहाँबाट, त्यो एकदमै सधैँ ऊर्जा पाइरहेको हुन्छ, सायद त्यो क्यारेक्टरले गर्दै होला है।
क्यारेक्टरले चाहिँ साँच्चीकै त्यो हामीलाई त्यस्तो फिल गरायो कि साँच्चीकै भनेको।
त्यो अब त्यस्तो गेटअपमा त हुँदैन, त्यो क्यारेक्टरबाट निकाल्नु मिल्छ जस्तो दर्शकहरूलाई रिमाइन्ड हुन्छ ए है साँच्चै त भन्ने त्यो क्यारेक्टर आउँदा होइन।
ए ए ए भोइस
काउली बुढी र फुलेन्द्रको आमाको
मेरो चाहिँ मिल्दैन सरी, म चाहिँ किनभने त्यो मैले लोभ गरेको होइन, अल्छी गरेको पनि होइन, तर कतिले के भन्नुहुन्छ त्यो
ए
मेरो चाहिँ मिल्छ कि
क्यारेक्टरको ड्रेसमै भोइस म्याच हुन्छ, त्यो विदाउट ड्रेस चाहिँ नसुहाउँदो रहेछ भन्ने खालको उहाँहरूले नै कमेन्ट गर्नुभएको छ।
ठिक ठिक ठिक, त्यही भएर नभए। ए
सरी
हजुरको चाहिँ सुनौँ न त्यसो भए।
के सुनौँ त?
भन्नुहोस् न, अनि मलाई नभन्नुहोस् फेरि,
जस्तो उमेश दाइलाई अब
के भन्ने अब, भन्ने कुरो छैन, म नि मुख ढालेर भन्छु नि।
हजुर
तै पनि मुख ढाकेर भन्ने कि
मेरो त अहिले के ढाक्ने होइन होइन ठिकै छ।
ढाकेर भन्दा हुन्छ त म यसरी।
म अर्कोचोटि यही मिडियाबाट फेरि पनि म आउँछु त।
हुन्छ, तर एकदम एकदम भन्नु जस्तो जुन क्यारेक्टरमा देखिरहेको, जुन ड्रेसमा देखिरहेको त्यो ड्रेसमा हुँदाखेरि मजा आउँछ होइन।
मैले नि फिल गर्छु कि अब पुरानो पुरानो भिडियोहरू छ नि, अब गेटअप छोरा मान्छेको छ होइन, अनि आवाज चाहिँ छोरी मान्छेको बोलिरहँदा कति असुहाउँदोले नै गरेको रहेछु पहिला जस्तो लाग्छ। अनि अहिलेका चाहिँ अहिले चाहिँ अलिकति त्यही भएर हो सबैले सरी।
केही छैन होइन, त्यो दर्शकहरूले बुझ्नुहुन्छ। क्यारेक्टरमा हुँदाखेरि रमाइरहनु भएको दर्शकहरू यस्तो भेषमा अलिकति नराम्रो हुनसक्छ। ओके, अब अलिक थोरै कुरा जोड्न मन लाग्यो, सम्झिहालेँ जस्तो होइन।
प्लिज जोड्नुहोस्।
मुन्द्रेको कमेडी क्लबबाट एउटा छुट्टै खालको हाइप आएको थियो, त्यसो त्यो प्रश्नहरू तपाईँलाई आउँछ पनि होला, आइरहन्छ पनि होला होइन, कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई चाहिँ?
हजुर, त्यो क्षणलाई एकदमै मेरो यो स्ट्रगल पिरियडमा मैले होइन पाएको एकदमै राम्रो अपर्च्युनिटी हो मुन्द्रे कमेडी क्लब। अनि आज जे जति संसारभरि छरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताको नजरमा पर्नुमा मुन्द्रे कमेडी क्लबको ठुलो हात छ। मेरो जिन्दगीको सबैभन्दा ठुलो स्टेज, ठुलो टर्निङ पोइन्ट हो मेरो लागि चाहिँ, फुलन्देको आमाको लागि चाहिँ। हजुर,
अब यति ठुलो एउटा सम्मान छ त्यो प्रति, त्यो सोप्रति होइन, तैपनि त्यो सोलाई चाहिँ कम गराउनु भनौँ अथवा दर्शकबाट हटाउने चाहिँ फुलेन्दीको आमाको ठुलो हात छ भन्ने पनि बुझ्यो क्या त्यो टाइममा। त्यस्तो त नहोला, जितु दाईले पनि त्यो कुरा भनिसक्नुभयो, अथवा भनौँ जितु दाईलाई पनि एउटा चाहिँ होपलेस बनाउनु भएको चाहिँ फुलेन्दीको आमाले नै गर्दा हो भन्ने खालको नि क्रिएट आयो क्या। आज तपाईँ अगाडि हुनुहुन्छ, सायद त्यो प्रश्नहरू पुरानो थियो होला, त्यो पनि भन्न मन लाग्यो के थियो त्यो बिचमा कुराहरू के भएको थियो?
जिन्दगीमा मैले कसैलाई मैले निराशा बनाउने काम गर्दै गर्दिनँ। बरु मैले ठुलो काम राम्रो काम गर्न नसकौँला, तर नराम्रो जिन्दगीमा गर्दा नि गर्दैन। त्यसरी जितु दाईलाई न मैले न सोलाई निराशा बनाउने काम, सोलाई नराम्रो भट्काउने काम कहिले जिन्दगीमा नगरेन। त्यो सोच हुन्छ, त्यो अरूले आरोप लाउन पाइयो होइन, तर पनि मैले त्यो कहिले पनि गरेन। मुन्द्रे कमेडी क्लब राम्रो चलिरहेकै थियो, अझै पनि जितु दाईसँग मेरो राम्रै छ होइन। त्यो सोमा अलिकति मेरो कार्यव्यस्तता, मेरो कारण भनेको म अलिकति अर्को ठाउँ सोतिर अब व्यस्त हुनुमा त्यो मेरो गल्ती थियो। तर पनि त्यो सोलाई मैले कहिले पनि अर्कोमा जाँदैछु, अब यसलाई छोड्छु भन्ने मेरो कहिले पनि मानसिकता पनि भएन। त्यो मेरो इच्छा पनि थिएन र त्यो प्रस्ताव मैले राखिनँ पनि। गर्नै पर्छ मुन्द्रे कमेडी क्लबलाई त अगाडि लानै पर्छ भनेर मैले जितु दाईलाई झन् मैले यो रोकिँदाखेरि पनि मैले त झन् दाईलाई हौसला दिने मान्छे हो, म त्यस्तो कहिले पनि गर्दिनँ कि जिन्दगीमा। मैले प्राप्ति गर्ने भनेको केही पनि छैन, जस्ट बाँचुन्जेल कसैको नजरमा नराम्रो नहौँ, मेरो त्यति हो। त्यो भएको कारणले गर्दा नि मैले कहिले त्यस्तो गरिनँ पनि।
तैपनि अलिअलि कता कता चाहिँ त्यो तपाईँलाई पनि आरोपहरू त आयो होइन, कसरी ट्याकल गर्नु, कसरी सम्झिनुहुन्छ त्यो सेनलाई?
हजुर, ए आरोपहरू
तपाईँलाई पनि त आरोपहरू त आयो नि त होइन, जस्तो फुलेन्दीको आमाले गर्दाखेरि नि सो बन्द हुनु पुग्यो भन्ने खालको समाचारहरू पनि आए।
ए होइन, त्यो त त्यो होइन, म स्वीकार्छु, त्यो आरोप म स्वीकार्छु। किनभने अब मिडियाहरूमा हेडलाइन नै ठुल्ठुलो आएको थियो नि त मिडियाहरूले। मैले त भित्र कुरा त मलाई मात्रै थाहा हुन्छ नि, कि जितु दाईलाई थाहा हुन्छ कि त हाम्रो कम्पनीलाई थाहा हुन्छ। अब यत्रो यत्रो हेडलाइन फुलन्देको आमाले मुन्द्रे कमेडी क्लब छोड्यो भनेर त्यत्रो आयो त हेडलाइनहरू लगाइदिएपछि दर्शकले मलाई गाली त गरिहाल्नुहुन्छ नि, तर मैले त्यो छोडेको होइन कि। अनि त्यस पछाडि जुन थालमा खायो त्यही थालमा दददद भन्ने खालको कुराहरू यो म पनि भन्थेँ होला एज अडियन्स, तर मैले त्यसरी सो छोडेको म गर्दिनँ भनेको चाहिँ होइन। म अर्कोतिर पनि अलिकति काम गर्नु पऱ्यो, यता पनि दुईतिर मैले चाहिँ काम गर्न पाउनु पऱ्यो भन्ने मेरो एउटा प्रस्तावहरू थियो त्यति बेला होइन। त्यति बेला सायद अब जितु दाईले पनि मलाई राम्ररी बुझ्नुहुन्छ, यो भाइले अब यसरी गलत गरेको होइन, मलाई धोका दिएको होइन भन्ने खालको त दाईलाई पनि थाहा छ होला। दाजुभाइको सम्बन्ध अझै पनि रहिरहन्छ। छोडिदिउँ बितेको कुरालाई के गर्नु भए, भोलिको दिनमा भए दाईहरूले त्यस्तै खालको वातावरण मिलाउनु भयो भने त फेरि आउन पनि सक्छौँ, ल्याउन पनि सक्छौँ। र मलाई जहाँसम्म लाग्छ अरू पनि मैले थपेर बोलिदिएँ होला, दर्शकहरूको माया हो होइन, जे गर्नु पनि होइन, सो चलाउनु मात्रै ठुलो कुरा पनि होइन, तर दर्शकहरूको माया पाउनु ठुलो कुरा हो। अझै पनि कति सोहरूमा होइन अहिले चलिरहेको कमेडी च्याम्पियन दरबारहरूको कमेन्ट बक्स चाहिँ हेर्छु, मलाई माया गरिरहनु भएको देख्छु, दर्शाइराख्नु भएको देख्छु माया।
तपाईँको माग निकै छ।
त्यो कमेन्टहरू देखिरहँदाखेरि भोलिको दिनमा पनि त्यस्तै टिमहरू मिल्यो भने फेरि आइहाल्छ नि जितु दाई।
मैले यही कुरा जोड्न लाग्थेँ, जस्तै कमेडी दरबार छ, कमेडी च्याम्पियन नाइट्स छ होइन, यहाँभन्दा अगाडिको नाइट्समा त तपाईँ के अरे च्याम्पियनसँग त तपाईँ काम गर्नुभएकै हो, तर अहिले चाहिँ तपाईँ त्यहाँ अटाउन सक्नु भएन?
हजुर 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 हजुर। खोइ म अताउन सकिनँ कि मैले भ्याइनँ कि त्यो भनेको परको कुरा हो। अहिलेको लागि अब त्यहाँ जे होस् मलाई माया गर्ने दर्शकहरू मैले त्यहाँ पनि भेटिरहेको हुन्छु, पाइरहेको हुन्छु। सो मैले केही चाहिँ गर्नै पर्ने रहेछ भन्ने जस्तो लागिरहेको छ। के भन्ने यसमा? हजुर।
यदि स्थान पाउनु भयो भने तपाईँ डेफिनेटली जानुहुन्छ।
होइन, अब त्यही तिनै सोहरूमा त नहोला नि त, फेरि फेरि यस्तै खालको प्रोजेक्टहरू त फेरि पनि आउला सक्ला नि, जितु दाइले पनि ल्याउनु होला, भरे फेरि अर्को प्रड्युसरहरू निस्किँदैला, त्यति बेला त गर्न पर्यो। भा सम्धिनी र मैले नै पो ल्याउँछु होइन।
तपाईँहरूको त छुट्नै भएन नि होइन। यो दर्शकहरूले नै एकदम जस्तो यस्तो सोहरूमा चाहिँ तपाईँहरू दुईजनाकै क्यारेक्टरमा चाहिँ एकदमै त्यो गर्न मन छ क्या, सोहरूमा चाहिँ आफैमा त गरिरहनु भएकै छ होइन, फिल्मदेखिको र काउली बुढीको त तपाईँ यस्तो सोहरूमा चाहिँ दर्शकहरूको माग छ क्या, तपाईँहरू नजानु भएको हो कि त्यो ठाउँ स्थान नपाउनु भएको कि नबोलाइएको हो कि के हो?
हजुर।
त्यो रियालिटी सोमा चाहिँ सायद उहाँहरूले खोइ हाम्रो क्यारेक्टरलाई उहाँहरूले थाहा पाउनु भएन कि के।
रियालिटी सोहरूमा
अब स्टेजतिर त हामी दुईजनालाई प्रायः जसो होइन सँगै नै बोलाउनु भएको हुन्छ, तर कतिपय उहाँ एक्लै पनि हिँड्नुहुन्छ, कतिपय म पनि एक्लै हिँड्छु होइन।
छ।
अब यो रियालिटी सोमा चाहिँ अब उहाँहरूलाई थाहा हुन्छ
रियालिटी सोहरूमा त नबोलाउनु भएको, यदि बोलाउनु भएको भए हेर्नु त अहिले कमेडी च्याम्पियन कति राम्रो भइरहेको छ, कमेडी दरबार त्यति राम्रो चलिरहेको छ, यति राम्रो ठाउँमा प्लेटफर्म I think त्यसमा हामी सुइटेबल छैनौँ होला, त्यसको लागि हामीमा क्षमताहरू अलिक कम भएर पनि होला होइन, अब हामीमा अलिकति त्यो क्यापेसिटी नभएर पनि उहाँले नबोलाइदिनु भएको होला,
होला सायद। हो त, हो त। उहाँहरूले खोजेको क्यारेक्टरमा अर्कै थियो कि होइन, त्यस्तो हुनसक्छ।
त्यो हुनसक्छ। तर पनि उहाँहरूले राम्रो गरिरहनु भएको छ। जसमा चाहिँ आफै त्यो फिल्डमा काम गरिरहेको, त्यही स्टेजमा त्यही टिमसँग काम गरिरहेको भएको कारणले गर्दाखेरि म त्यो सोमा नहुँदाखेरि पनि, यता हेर्नुहोस्, त्यो सोमा म आफू नहुँदाखेरि पनि म भइरहेको जस्तो फिल हुन्छ। एकदमै राम्रो गइरहेको छ त्यो दुइटै सोलाई एकदमै अल the best. अझै 100 एपिसोड 1000 एपिसोडसम्म देख्न पाएँ।
राम्रो गर्दै जानु।
अन्तिम अन्तिममा छौँ, पछाडिबाट एकदम सक भन्ने कुरा आइसकेको छ, धेरै समय लिन व्यस्त हुनुहुन्छ। अन्तिममा
त्यो रौसी खाने साथीहरूलाई
रक्सी खाने कतिको रक्सी खानुहुन्छ तपाईँ? सोधिहाल्नु मलाई, कतिको रक्सी खानुहुन्छ?
हजुर, पहिला त बेसरी खान्थेँ, अब सिधा कुरा अब बच्चैदेखि खाइल्याएको होइन।
म त माधव कति?
अब हामी पाहाडमा जन्मेको, गाउँमा हुर्केको मान्छे, अब जसरी गाडी मोटर गाडीहरूलाई त्यो पेट्रोल चाहिन्छ नि, त्यस्तै हामी गाउँमा काम गर्ने मान्छेलाई त जार रक्सी त हाम्रो त पेट्रोलै हो।
ए हो है,
त्यति भारी घाँस दाउरा हलो जुवा गर्नको लागि त्यो जार रक्सी खाइल्याएको हो। अहिले बिचमा चाहिँ अलिकति ग्याप गरेको, नत्र खान्छु कहिलेकाहीँ साथीभाइ त्यस्तै ग्यादरिङमा।
तपाईँ चाहिँ कति खानुहुन्छ?
म खाँदिनँ।
ए हो, खाना अघि भन्दै हुन्थ्यो खानुहुन्न भनेर होइन। अब मैले अघि जोड्न खोजेको कुरा जोडिहाल्छु। जस्तो कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि यो क्यारेक्टरमा भिज्दै गर्दाखेरि चाहिँ मेरो लागि यो क्यारेक्टर होइन रहेछ, यो कलाकारिता क्षण मेरो लागि चाहिँ होइन रहेछ, म सक्दिनँ, म गर्दिनँ भन्ने खालको त्यस्तो क्षणहरू कहिले आए जीवनमा?
छैन, त्यो छैन, किनभने म त आफूमा त्यो ठुलो उपलब्धि पाउँछु, धेरै सफलता यहीँबाट सोर्छु भनेर हिँडेको मान्छे पनि होइन। त्यो भएको कारणले गर्दा त्यस्तो होपलेस हुनुपर्ने दिनहरू पनि छैन। अब जे हुन्छ धेरै मान्छेले सोच्नु पनि हुँदैन क्या। अहिले भरै राति सुतेको भोलि बिहान नउठ्दै मान्छे परान त खुस्किन्छ। अनि कलाकारी क्षेत्रमा यस्तो घर बनाउँछु, यस्तो किन्छु भनेर सोच्न थाल्यो भने त हुँदैन नि। जे छ चलिरहेको छ, चल्यो, चल्दै आयो, भोलि पनि चल्छ भने चल्छ, नत्र भने केही उपायहरू निस्केला। त्यस्तो धेरै सोच्दिनँ म, चाहिँ सोच्दिनँ।
त्यति विधि हार खानु पनि भयो।
तपाईँलाई चाहिँ कस्तो छ त्यस्तो
मलाई चाहिँ अब यस्तो, म चाहिँ खासमा कमेडियन भन्दा पनि म आफूलाई चाहिँ खासमा म सिङ्गर बन्नै भनेर आएको। मलाई गीत सङ्गीत अत्याधिक मनपर्ने होइन। अनि काठमाडौँमा स्ट्रगल गर्दा गर्दा चाहिँ खासमा म गीत गाउँदा गाउँदै चाहिँ त्यो क्यारेक्टर मैले यत्तिकै जस्ट फर फनको लागि गरिदिएको, तर मलाई चाहिँ सबैजनाले त्यसमै माया। खासमा मैले कमेडी हेर्दिनँ थिएँ कि त्यस्तो, म अलिकति इमोसनल कुराहरू होइन, अलिकति रोमान्टिक त्यस्तो ड्रामा मुभीहरू हेर्न रुचाउने मान्छे। इमोसनल मुभीहरू त झन् प्रायः जसो मैले भ्याएकै हुन्छु होइन, सकाएकै हुन्छु। अब त्यो हेर्ने मान्छे म कसरी कमेडियन बनेँ भन्दाखेरि त्यो चाहिँ यत्तिकै रमाइलोको लागि अब यो केही एक्स्ट्रा गरिदिउँ भनेर गएको। अनि हाम्रो दर्शक श्रोताले त्यो रुचाइदिनु भएको भएर चाहिँ कमेडियन भएको हो।
अचानक भएको क्यारेक्टर बनेको है?
अचानक हो मेरो चाहिँ। तर स्ट्रगल चाहिँ मैले कसरी होस्टिङ गरेर हुन्छ कि अब काउली बनेर हुन्छ कि पार्ट टाइमहरू मैले टेलिभिजनहरूमा धेरै गरेँ। हाम्रो ऋषि धमला दाईसँग पनि त्यो क्यारेक्टरमा गर्थेँ, हाम्रो मन्त्रीज्यूहरू आउँदा, कलाकारहरू आउँदा। त्यसपछि जोगिन्दरको पान पसलमा पनि म पार्ट टाइम गर्थेँ, जनता टिभीमा म होस्ट गर्थेँ होइन। धेरै ठाउँमा गर्दा गर्दा रेडियोमा कति डायलगहरू बोलियो, जे पनि गर्ने कि आधुनिक लोक पप सबै गाउने, तर लास्टमा चाहिँ कमेडियन लेख्नु रहेछ।
ओके, अब सिङ्गर भइसकेपछि गीत गाउन सकिन्छ?
त्यो भन्नु सकिन्छ।
एउटा गीत सुन्नुपर्छ अनि त्यसपछि हामी बिदा हुन्छौँ।
अब प्रायः जसो मैले अरू अरू गाउँथेँ, आज चाहिँ अब सम्धिनी पनि पूर्वेली होइन, अब पूर्वतिर बेसी प्रोग्राममा हिँड्ने भएर चाहिँ थोरै मात्रै है त।
ल,
मिस हेल्प
चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन खोर्सानी।
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया हो लगाइदेऊ न के छ र।
त्यहाँ तल
हामी रेस्टुरेन्टमा छौँ अनि पुरा खुर्सानीको खाना आइरहेछ, म पनि अड्किनु थालेँ।
खुर्सानी आइरहेछ
किचनको खोर्सानी
किचनकै नजिक छौँ है हामी।
एनिवेज ओके, अब साँच्चै पनि अब हामी अर्को भेटमा चाहिँ गेटअप सहित त्यो जस्तो आवाज लय थियो, लवज थियो, त्यसमा दिन के अरे बस्नेछौँ भन्दै।
हजुर thank you. भइहाल्छ भइहाल्छ, एकदम एकदम। तपाईँहरूले माया गर्नुभएको, तपाईँहरू त हामीलाई चाहिन्छै चाहिन्छ। हेर्नुहोस् है, अब अलि हो त्यही अब उसमा के अरे टाइटलमा अब के के लेखिदिनुहुन्छ होइन, त्यो त तपाईँहरूको काम हो होइन, तर जे पाए त्यही पनि लेख्नु भएन, त्यति हो।
त्यही हो भन।
नत्र हामीलाई तपाईँहरूलाई हामी त चाहिन्छ, तपाईँहरू बिना त हामी अधुरो छौँ होइन र। गीत गाउने मान्छेलाई एउटा मिडिया होइन, अन्त यो माइकहरू अनि हरेक चिजहरू इम्पोर्टेन्ट छ क्या।
मैले भनिहालेँ व्यस्त हुनुहुन्छ, यो समय दिनुभयो धेरै धेरै धन्यवाद। अर्को बसाइमा गेटअपसँग हामी बस्नेछौँ, यही प्रतिबद्धता हाम्रो दर्शकहरूलाई गर्छौँ।
Welcome,
समय दिनुभयो धेरै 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 धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद धन्यवाद धन्यवाद। खोर्सानीले झन्।